जङ्गली मेयर जङ्गल जा भन्दा अहिले धरानमा सानो बङ्गलादेश भइसक्यो साथीहरू। जङ्गली मेयर जङ्गल जा, हाम्रो धरान खाली गर, बगरमा सुत्न बगर जा भन्दै 10 दलका नेता तथा कार्यकर्ता अनि प्रदर्शनकारीले मेयर हर्क साम्पाङको चर्को नारा जुलुस विरोध गरेका छन् साथीहरू। ल देख्नुभयो, नारा सुन्नुहोस् त, नारा के छ?
जङ्गली मेयर जङ्गल जा, बगरमा सुत्न उतै जा, बगरमा सुत्न उतै जा, हाम्रो धरान खाली गर, हाम्रो धरान खाली गर, जङ्गली मेयर जङ्गल जा, जङ्गली मेयर जङ्गल जा।
देख्नुभयो के र? जङ्गली मेयर जङ्गल जा, बगरमा सुत्न बगर जा, हाम्रो धरान खाली गर। त्यति मात्र नभएर धरान उपमहानगरपालिकाको प्रमुख गेटमा हेर्नुहोस् त, एकजना मान्छे कसरी टङ्गेर त्यहाँ त्यो ब्यानर कसरी फाल्दैछ। ल हेर्नुहोस् त्यो साइन बोर्ड देख्नुभयो, कसले देखायो त जङ्गली पारा? अब आफै बुझ्नुहोस् साथीहरू। देख्नुभयो को रहेछ जङ्गली? मेयर हर्क साम्पाङले त आफ्नो गाउँ ठाउँ सहरको विकास गर्नलाई त्यहाँका स्थानीय बासिन्दालाई श्रमदान गर्न लगाएर बगरलाई बगैँचा बनाइसक्नु भएको छ, बनाइसक्नुभयो। त्यो बगर कस्तो थियो, बगैँचा भएको छ। हेरौँ हेरौँ घुमौँ घुमौँ जस्तो लागेको छ। अहिले खानेपानीको शुल्क र महसुल बढ्यो भन्दैमा मेयर हर्क साम्पाङको खोइरो खनेका छन्। भनिसक्नु भएको छ हर्क साम्पाङले, एडिबीबाट 2 अर्ब 16 करोड 4 लाख रुपैयाँ ऋण ल्याएका छन्। यसको सबै मैले पर्दाफास गर्छु, कसले ल्याएको थियो भनेर आज भिडियोमा पनि भन्नुभएको छ, देखाइसक्नु भएको छ। अब हामी कुरो बुझ्दैनौँ। अनि यसरी हामी युवाहरू यसरी एक आपसमा लडामती गर्यो भने देश विकास कसरी हुन्छ? समर्थन गर्ने ठाउँमा यसरी विरोध गर्ने, उही पुराना बुढा नेताहरूको कुरा सुन्ने अनि विकासवादी व्यक्तिलाई, जनप्रतिनिधिलाई यसरी खोइरो खन्ने हो भने त देशले अनि गाउँ समाजले, सहरले कसरी काँचुली फेर्छ? मेयर हर्क साम्पाङले ढुङ्गा बोकेर, गिट्टी बालुवा बोकाएर अनि त्यहाँदेखि लिएर नगरपालिकाको पैसा बचत गराएर अनि बेरोजगारलाई रोजगार दिएर काम गराउनु भएको छ। त्यो खानेपानीको शुल्क महसुल त मेयरले बढाउनु भएको होइन हर्क साम्पाङले, त्यो त एडिबीबाट ऋण थियो, त्यो ऋण तिर्नलाई चाहिँ अलिकति बढाउनु भयो भन्नुभएको छ। यो ऋण मिना गरिदेस्, मैले चाहिँ यो शुल्क महसुल बढाएको म फिर्ता गर्छु भनिदिनु भएको छ। अब धेरै कुरा नगरौँ, तर यहाँ चाहिँ जङ्गली मेयर जङ्गल जा, हाम्रो धरान खाली गर, बगरमा सुत्न बगर जा भनेर यस्ता यस्ता किसिमका अराजक नारा लगाएका छन्। ल हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि यसरी देश विकास कहिले हुँदैन भन्ने बेला चाहिँ अब बङ्गलादेशको जस्तो गर्नुपर्छ भन्छन्। पुच्छर चाहिँ उही नेताको समाज छ नि यार साथीहरू, कहाँबाट हुन्छ के यस्तो यार? यस्तो नारा जुलुस लगाए अलि दुःख लाग्यो। अनि जसले कि अहोरात्र खटेर चाहिँ धरानको मुहार फेर्न लाग्नु भएको छ, उसैलाई चाहिँ नङ्ग्याउने काम भइरहेको छ।